बहुत थकाइ लाग्यो गाइस। हेर्नुहोस्, हामी मेरो यो साइकल हो, मेरो साला सबिनको यो साइकल हो। साला र साला भेना भएर आज हामी यहाँ कपिल कहाँ खैरनपुर चन्द्रदेखि हामी यहाँ साइकल यात्रा आएका छौँ। हामी जङ्गलको बाटो आउँदा आउँदा कहाँ आइपुग्यो भन्दा अर्घाखाँची आइपुगेछौँ हामी यहाँ। हेर्नुहोस्, नेपाल बहादुर घरती श्रीमती विष्णु घरतीद्वारा निर्मित शान्ति प्रतीक्षालय सिद्धगङ्गा नगरपालिका 11 खयरबट्टी भन्ने ठाउँमा रहेछ यो अर्घाखाँचीको। हेर्न सक्नुहुन्छ हामी यहाँ आइपुग्यौँ। हाम्रो साइकल यात्रा यहाँसम्म छ। साइकल भलग आज म तपाईँलाई गाउँ पनि देखाउँछु, अर्घाखाँचीको गाउँ कस्तो छ यता। बहुत थकाएको लाग्यो, बहुत टाढा रहेछ, तर पनि हामी हार नखाइकन हिम्मत नहारिकन हामी यो गाउँसम्म आइपुग्यौँ। यहाँ चाहिँ तलतिर खोला पर्दो रहेछ। अनि खासै ठिक देखिँदो देखिँदो रहेछ गाउँ। अलि हामी माथि गएर गाउँ देखाउँछौँ तपाईँहरूलाई। यहाँ माथि हल्का गाउँ देखिन्छ, तर हामी अलि नजिक पुगिसकेका छैनौँ, बाटोमा छौँ। अर्घाखाँची प्रवेश चाहिँ गरिसक्यो हामीले। ल हेर्नुहोस् गाइस, हामी अर्घाखाँचीको बयरबट्टी भन्ने गाउँमा आइपुग्यौँ। साइकल यात्रा हाम्रो जारी छ है। हाम्रो सालाजी थाके जस्तो छ, हामी आइरहेछौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ सिद्धगङ्गा नगरपालिका वार्ड 11 वार्ड नम्बर 9 वार्ड नम्बर 11 कार्यालय भनेको छ, वडा कार्यालय भनेको छ। हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ नपत्याई सिद्धगङ्गा नगरपालिका 11 नम्बर वडा कार्यालय भनेर भनेको छ। वडा कार्यालय पनि रहेछ यहाँनिर। तपाईँहरूले देख्नुहुन्छ गाउँ हेर्नुहोस् तपाईँहरू। हामी साइकल यात्रा खैरनपुर चन्द्रदेखि हामी साइकलै साइकलको यात्रा जङ्गलै जङ्गलको बाटो हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस् गाउँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले विश्वास लागेन भने देखाएँ नि होइन। शिवगङ्गा नगरपालिकाको शिवगङ्गा नगरपालिका 11 नम्बर वडा कार्यालय नगरपालिका पनि छ त्यहाँ तल, म अहिले तपाईँहरूलाई देखाउँछु। यो हो अर्घाखाँचीको बयरबट्टी भन्ने गाउँ। हेर्नुहोस् अर्घाखाँची खयरबट्टी भन्ने गाउँ कति मिलेको गाउँ छ हेर्नुहोस् त। सबको घर लाइनसँग छ हेर्नुहोस् गाइस, यति मिलेको गाउँ छ यो, हेर्न सक्नुहुन्छ। यहाँदेखि माथि मन्दिर पनि देखिरहेको थोरै। अब हामी त्यहाँ मन्दिरसम्म पुगेर आउँछौँ, के छ मन्दिरको अवस्था बुझेर। यो अर्घाखाँची खयरबट्टी भन्ने ठाउँको गाउँ हेर्नुहोस् गाइस। छैन मन्दिर त माथि देखाएको छ, यता बाटो छ कि छैन? लास्ट गाउँ यही नै होला। अब योदेखि हामी फर्किन्छौँ। अब अर्घाखाँची खयरबट्टी भन्ने गाउँ, खयरबट्टी हो कि खयरभट्टी हो के गाउँमा आएको छौँ हामी।
भट्टी।
अब मन्दिर जाने भनेको मन्दिर जाने बाटो चाहिँ थाहा भएन गाइस। अब यहाँदेखि फर्किन्छ, यहाँ लास्ट गाउँ होला यो जस्तो लाग्यो। हेर्नुहोस् त अर्घाखाँची खोला यस्तो राम्रो सुनसान ठाउँ छ, यस्तो राम्रो रमाइलो। उता पहाडै पहाड हेर्नु त ल, कति राम्रो ठाउँ पहाड।
ऊ त
ओहो, यहाँदेखि गाई बाख्रा चढ्न आइरहेको छन्, गोठा लाउनु भएको छ। ऊ यहाँ तलतिर खोलामा लुगा धोइरहनु भएको छ एकजना महिलाले, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, महिलाले लुगा धोइरहनु भएको छ। यहाँदेखि यता गाउँ भयो हेर्नुहोस्, यस्तो रातै फुलेको छ त्यहाँ सिमल हेर्न सक्नुहुन्छ, कति हरियो रातो फुलेको छ है सिमल। यही हो
यो वनको खरबट्टी पछाडिको खोला।
अर्घाखाँची खयरबट्टी, यो पछाडि खोला, यहाँ अगाडि त ए त्यही गाउँको कुकुर पनि आइरहेछ यहाँ हामीलाई देखेर, कुकुर आइरहेछ।
कुकुर बाख्रा।
यहाँ चाहिँ लाइनको सुविधा रहेनछ पहिला, योभन्दा अगाडि। अहिले चाहिँ लाइन सुविधा भएर लाइन गर्नुभयो। अहिले चाहिँ पहिला चाहिँ लाइन सुविधा नभएको कारणले गर्दाखेरि यहाँ तल खोलादेखि यो सोलरको पाता योबाट चाहिँ पानी तान्ने मोटरको उ गर्न सञ्चालन भएर चाहिँ यो सोलरदेखि अहिले चाहिँ लाइन आएको छ, लाइनदेखि सञ्चालन भएको छ। अनि सोलरको पाताले त्यहाँ त खोला देखाएको मैले देखाएँ, त्यो खोलादेखिबाट पानी तान्ने मोटर चालु गरेको रहेछ यो अर्घाखाँचीको ठाउँमा। मन्दिर प्रवेश गर्दैछौँ, यो गेट मन्दिर हो, त्यहाँनिर देखिरहेछ।
सबै अगाडि अगाडि हिँडिरहेको छन्। अब मन्दिर कुन मन्दिर हो हामी थाहा छैन, मन्दिरको दर्शन गरेर जाउँ भनेर। थकाइ चाहिँ थुप्रै लागेको छ, गर्मी पनि भएको छ, पानी तिर्खा पनि लागेको छ। पानी चाहिँ हामीले यहाँ पाइप मात्रै देख्यो, पानीको सुविधा चाहिँ देखेनौँ। सबै माथि रहेछ मन्दिर, झन् राम्रो
यहाँ अघि उता देखिन्थ्यो नि।
यो हो उतादेखि त। हेर्नुहोस् मन्दिर, कुन मन्दिर हो के मन्दिर हो हामीलाई थाहा छैन, तर हामी मन्दिर चाहिँ दर्शनको लागि आएको छौँ। अर्घाखाँची के मन्दिर रहेछ सबिन? ल भगवान् हाम्रो रक्षा गर है। ए ल, ए शिवको मन्दिर रहेछ। यहाँ देख्न सक्नुहुन्छ शिवलिङ्ग पनि छ। हामीले यहाँ ढोक्यौँ यसलाई। शिवजीले हाम्रो यहाँ यात्रा सफल गर्नुहुनेछ। फरक पऱ्यो, यही नै हो। अब हामी फर्किन लागेको गाइस, यो शिवजीको मन्दिर दर्शन गरेर अब अर्घाखाँचीदेखि यही नै हो। यहाँदेखि तलतिर बस्ती छ, यही हो। जाउँ है अब फर्क्यौँ। त्योभन्दा माथि पनि रहेछ अर्को मन्दिर, तर हामी अलि थाकिसकेका छौँ, अब फर्किन्छौँ, टाढा पनि छ जानलाई। हेर्नुहोस् हामी अहिले बक्लीपुरको माछा पालनमा छौँ। बक्लीपुरको ताल माछा पालन हेर्नु त, जगदीशपुर ताल जस्तै कति ठुलो हो। बाफ्रे, हेर्न सक्नुहुन्छ डुङ्गा पनि चल्दो रहेछ यहाँ, माछा पालन रहेछ। यदि तपाईँहरूलाई माछा खाने इच्छा जाग्यो भने आउनुहोस्, मान्छेले माछा पालन यसरी गरेको रहेछ। हेर्नु त कति ठुलो छ, हेर्नु त। ए यति ठुलो यहाँदेखि फैलिएर यसरी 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 उता उता परसम्म छ। हेर्नुहोस् यो कति ठुलो फैलिएको ताल, बक्लीपुरको ताल हो रे यो। हेर्नुहोस् यहाँ यो भैँसीहरू नुहाइरह, हेर्न सक्नुहुन्छ। यदि माछा खाने इच्छा छ भने ऊ उहाँ घर छ यहाँ हो, यो घरमा सम्पर्क गर्नुहोस् माछा खानालाई। यो घरमा ए माछा कस्तो फट्किराखन्। यसो हेर्नुहोस् है बक्लीपुरको ताल। हामी अर्घाखाँचीबाट फर्किरहेछौँ साइकलको यात्रा। हेर्नुहोस् यसो देखेर बाटोमा पर्ने रहेछ। अब यहाँदेखि हामी इमिलिया निस्किँदैछौँ। बरगदुवा के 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 भन्दै थुप्रै ठाउँहरू छोचेलेर हामी आइसकेका छौँ। यसरी डुङ्गा पनि चल्दो रहेछ माछा मार्नलाई। हेर्नुहोस् ताल, यति ठुलो ताल तलाउ छ, माछा पालन रहेछ यो है। यो कुनै ताल पर्यटकीय क्षेत्र होइन, यो चाहिँ माछा पालनको लागि हो। ल यति जानकारीका साथ हामी बिदा भयौँ। ल बाई।